हेलो हाई नमस्ते सबैजनालाई। म हुँ सुरेन्द्र पुन मगर। तपाईँले भर्खर सुन्दै र हेर्दै हुनुहुन्छ नि यो एसपी इन्टरटेनमेन्ट। एसपी इन्टरटेनमेन्टमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको माझमा हामी यस्तो एउटा कुरा गर्नेछौँ। मसँग मेरो मित्र हुनुहुन्छ राजकुमार घरती मगर सर। हामी आज यस्तो कुरा गर्नेछौँ जुन बचपनमा चाहिँ के कस्ता कामहरू गरियो, के कस्ता उटपट्याङ कामहरू गरियो, यसको बारेमा हामी कुराहरू गर्नेछौँ।
भट्याङ।
तपाईँहरूले फर्स्टदेखि लास्ट अवस्थासम्म सुनेर हेरेर साथ दिनुहोला। अब पनि ढिला नगरिकन आजको कार्यक्रममा म राजकुमार सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई स्वागत छ आजको कार्यक्रममा।
Thank you sir, thank you.
Okay, आज चाहिँ जे होस् बचपनमा गरेका उटपट्याङको विषयमा हामीले कुराहरू गर्छौँ, होइन सर?
अवश्य पनि सर,
अवश्य पनि। तपाईँ एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु नै, एकदम एक्साइटेड छु। के चाहिँ सोध्नुहुन्छ भन्नु?
ओके, जस्तै अब बचपनमा तपाईँले भनौँ न त्यस्तो अनुभव के, त्यस्तो एकदमै सम्झने लायकको कुराहरू के छ?
एउटा चाहिँ सम्झिनु पर्दा चाहिँ कस्तो छ भने अब त्यतिखेर 4मा कति पढ्थ्यौँ होइन, 4-5मा भनौँ, त्यतिखेर 4-5 क्लास पढ्ने क्रममा चाहिँ म स्कुल गएको थिएँ त्यतिखेर होइन।
बचपनमा चाहिँ 4-5मा त्यस्तो गर्नुहुन्थ्यो।
अब स्कुल गएपछि अब के गर्यो भने हाफ टाइममा होइन, पढ्ने टाइममा पढिन्छ, त्यसपछि अब हाफ टाइम हुन्छ, हाफ टाइमपछि अब बाहिर हुन्छ फेरि होइन, साथीभाइहरूसँग रमाइलो गर्ने, कुटीपुट्याङ गर्ने, कुराहरू गर्ने, कोही कतै जाने होइन, कोही अब त्यहाँनिर हाम्रो गाउँतिर कस्तो हुन्छ भने हाफ टाइमपछि अब त्यहाँ त्यतिखेर त्यो बेला थियो, त्यतिखेर बेलायतीहरू पाक्ने, त्यतिखेर अब पोखरहरू हुने, त्यस्तै जस्तो त्यो काँक्राहरू फल्ने त्यस्तो समयमा सिजनमा होइन, सिजनमा एक दिन हामी के गर्यौँ भन्दा अब हाफ टाइमपछि पढाइ सकाएर हाफ टाइमपछि हामी दुई चारजना साथीहरू यस्तै यस्तै साथीहरू होइन मिलेर गइयो।
ठिक छ। के त्यतिखेरको सिजन समय
हाफ टाइमपछि तपाईँको चाहिँ नि एउटाको नाम त नभनौँ होइन, एउटाको चाहिँ बारीमा गइयो होइन, त्यहाँ चाहिँ एकदम ठुलो ओखरको बुटो रहेछ होइन, एकदम लटरमै फलेको रहेछ, एकदमै डल्ला यत्रो यत्रो झोप्पा फलेको रहेछ। ओखर चोर्ने भन्ने हिसाबले गइयो क्या त्यतिखेर, सानो उमेरमा त भइहाल्यो, 2-4 क्लास पढेको मान्छे त्यतिखेरको। अनि ओखर चोर्ने क्रममा चाहिँ त्यतिखेर अहिलेसम्म याद गर्छु, दुई चारजना मिलेर गइयो। अनि कोही साथीहरू एक दुईजना भुइँमा थियो, हामी एक दुईजना फेरि माथि गएर थियो होला होइन। म चाहिँ ओखर चोर्न रुखको टुप्पामा पुगिरहेको थिएँ क्या होइन।
हजुर,
अब कसैले देख्दैन भने मकै घारी पनि थियो, मकै पनि थियो, ठुल्ठुलो मकैहरू पनि थियो। अनि त्यतिखेर अब चाहिँ अब त्यहाँ त्यो घरबेटीको घर पनि अलिकति 5-10 मिनट लाग्ने खालको त्यो डिस्टेन्समा थियो क्या। अनि त्यसपछि गइयो त्यो बारीमा, अनि ठुलो ओखरको बुटोमा चढ्यो होइन, टुप्पामा पुगिरहेको थियो। अनि टुप्पामा गएर भकाभक चोर्दै थिएँ मैले, टिप्दै थिएँ होइन, चोर्ने त नभन्नु होइन, गलत मेसेज होला त्यो सानोको कुरा।
होइन त्यतिखेरको
अनि टिप्दै थिएँ। अनि एउटा समय एउटा के भनौँ संजोग भनौँ होइन, घरबेटी त ट्याक्कै आएछ कि फेरि घाँस काट्न यता उ गर्न लिन आएछ, हामीलाई थाहा भएन।
उहाँ आउनुभयो
अनि सबै रुख तल त्यो भुइँमा भएको साथीहरू सबै भागिसक्यो होइन। अनि म त माथि के भन्छ
रुखको टुप्पामा
रुखको टुप्पामा अब झर्दा झर्दा मलाई त भेटाइहाल्यो। ए के भन्छ त्यो घरबेटी आएछ, सिस्नोको ल्याएर होइन, सिस्नाको यस्तो आँटो हुन्छ नि बनाएर ल्याएर सिस्नाले हान्ने विचारले घरबेटी आएछ समाएर।
गोसाले, घरको गोसाले
अनि म रुखको टुप्पाबाट झर्दा झर्दा मलाई भेटाइहालेँ। पछि यस्तो कुट्यो त्यो घरबेटीले होइन, पछि सिस्नै सिस्नाले हानेको याद अझैसम्म आइरहेको छ मलाई हेर्नुहोस्।
त्यतिखेर याद अहिलेसम्म।
त्यतिखेर याद अहिलेसम्म, त्यो जिन्दगीमा नै बिर्सिन्छ छैन, किनकि त्यसरी सिस्नै सिस्ना दह्रो कुटेर खाएको हो नि त मैले। अनि सिस्नै सिस्नाले हानेकोमा यत्रो यत्रो पगासम्म मेरो शरीरभरि उठिरहेको थियो। अनि बेलुका घर जाँदाखेरि त्यो खालको याद छ अहिलेसम्म छ।
घरमा गइसकेपछि अनि बुवा
त्यतिखेर कसैलाई मैले केही भनेन, आफूले कहाँ थाहा भएन, आफूले गल्ती गरेको छ होइन, अब त्यो कुराहरू भन्ने कुरो पनि भएन।
आमाले थाहा पाउनुभयो नि
अनि सहेर त्यसरी बचेको, त्यसरी कुटाइ खाएको, त्यसरी सिस्नो पानी खाएको अवस्था छ होइन।
अवस्था छ नि। ओके
त्यतिखेर रमाइलो छैन, रमाइलो अब त्यतिखेर केटाकेटीको
ओके। अनि यो विषयमा एकदमै रमाइलो कुरा भयो र साथै अब एउटा क्वेसन तपाईँले लभ पार्नुभयो कि भएन खास भन्नाले अब कतिचोटि लभ पऱ्यो तपाईँको?
जस्तो मेरो लभ भनेको अब जिन्दगीमा
मतलब एउटा हुन्छ नि, अब त एउटा बचपनको अवस्थामा क्या, अब लगभग 5-7 कक्षामा, 7-8 कक्षामा, 10 देखि मुनि भनौँ न, त्यो त एउटा उमेरै हो नि त।
बचपनको त्यो त एउटा उमेर पनि हो, तर म त्यतिखेर त्यस्तो लपन झप्पन चाहिँ त्यस्तो लभमा चाहिँ परेन होइन, त्यस्तो हाँस्ने बोल्ने त भयो, तर त्यो डिप माया चाहिँ त्यसरी लभ चाहिँ परेन।
जानी नजानी कसरी कुनै मायामा फस्नुभयो तपाईँ? पर्नु लभ परेन।
हाँस्ने बोल्ने त हुन्थ्यो होला, त जोसुकै पनि हुन्छ त्यो अवस्थामा, त्यस्तो भयो।
ए अँ ठिक छ।
लभ भनेको त्यस्तो खासै परेन कसैसँग।
ए लभ परेन नि त्यसो, ठिक छ। के यो लभको बारेमा भनेपछि चाहिँ घरमा चाहिँ म्याडमले अलिकति गाह्रो गर्नुहुन्छ भनेर हो कि कुरा नलुकाउनु, यो एउटा
त्यस्तो त होइन, तर रियल कुरा यही नै हो, मसँग त्यस्तो कुनै के भएन।
रियल कुरा। धेरै रमाइलो कुराकानी भयो र नेक्स्ट अरू कुराहरू पनि अरू साथीहरूसँग हामी गर्नेछौँ। अहिलेलाई भने बाबाई। अहिलेसम्म हजुरहरूले चाहिँ सुनेर हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। ओके बाबाई, फेरि भेटौँला।